यो आयोगले 46 सालपछि सरकारमा बसेको प्रत्येकको सम्पत्तिको छानबिन सुरु गर्छ र त्यसको पहिलो सुरुवात कोबाट हुन्छ? हाम्रो पार्टीका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। दोस्रो को हुन्छ? दोस्रो मबाट हुन्छ। म पनि त स्वास्थ्य मन्त्री भएको छु, मैले पनि त मन्त्रालयको जिम्मा लिएको छु। सामाजिक सञ्जालको हल्लालाई म अस्वाभाविक मान्दिनँ। संसारभरि सामाजिक सञ्जाल कसको पक्षमा हुन्छ? जसले घृणाको भाषा बोल्छ। म अहिले यहाँ उभिएर एक लाइन कसैलाई मैले दमदमाएर गाली गरेँ भने बेलुका म भाइरल हुन्छु। तर आज मैले बोलेको भाषण यहाँको मिडियाको साथीहरूलाई पनि धेरै मन पर्दैन, किन म सफ्ट बोलिरहेको छु, मिलाउने कुरा गरिरहेको छु, सम्हाल्ने कुरा गरिरहेको छु, यो बिक्दैन। मैले के अपेक्षा गरेको थिएँ यो चुनावमा भने नयाँ पार्टीले पुरानो पार्टीले सबैले प्रधानमन्त्रीको उम्मेदवार भनेर घोषणा गरेर गइसके पछाडि जनताले छान्ने भनेको त को कस्तो देखिन्छ भनेर छान्ने होइन होला, कसले कस्तो बोल्छ भनेर पनि छान्ने होइन होला। यो देशमा 5 वर्ष अवसर प्राप्त गरिरहँदै गर्दा यो देशका यस्ता मुद्दाहरूको सन्दर्भमा कसले के सोचिरहेको छ र के गर्ने योजना बनाएको छ भन्ने बारेमा बहस होला, प्रतिस्पर्धा होला। मैले कीर्तिपुरको डाँडामा देखेको सपना देखेको जस्तै अर्कोले पनि सपना देखेको होला। मैले देखेको सपना पुरा गर्ने योजना बनाएर मैले आएको छु भने अर्कोले देखेको सपना पुरा गर्ने योजना बनाएको छ कि छैन भन्ने बारेमा मैले उसलाई सोध्न पाउँला, उसले मलाई सोध्न पाउला। यो बहस यो पटकको चुनावमा यसरी होला भन्ने मेरो अपेक्षा थियो। तर हाम्रो दुर्भाग्य यो बहस चुनावभरि यसरी भएन। यो चुनाव यसरी नहोस् भन्ने थियो। मैले सुरुदेखि नै एकपटक पार्टीका साथीहरूलाई पनि भनेको थिएँ, कहीँ कतै गाली, कहीँ कतै उत्तेजनाको भाषा पनि नबोलौँ, कहीँ कसैलाई घोचपेच पनि नगरौँ। म त लामो समयसम्म त्यस कारणले गर्दा आफू चुप पनि बसेको, किनकि यो समय नै त्यो समय होइन। भाद्र 23 र 24 को त्यत्रो ठुलो घटना पछाडि नेपालमा चुनाव हुँदैछ। चुनावै मात्र गर्नुपर्ने भएको त 84मा भइहाल्थ्यो, 2 वर्ष अगाडि चुनाव हुँदैछ। यो चुनावमा को जित्छ र को हार्छ त्यो हाम्रो लागि महत्त्वपूर्ण हो। काङ्ग्रेसलाई हामी जित्ने महत्त्वपूर्ण कुरा, अर्कोलाई अर्को जित्ने महत्त्वपूर्ण कुरा हो। तर जो जिते पनि जो हारे पनि को हार्नुहुन्न भने जुन आमाले भाद्र 23मा आफ्नो सन्तान गुमायो, कम्तीमा त्यो आमाले यो चुनावमा हार्नुहुन्न। उसलाई के लाग्नुपर्छ? यो चुनाव पछाडि देश जुन बाटोमा जान्छ, कम्तीमा मेरो छोराले दिएको शहादत, मेरो छोरीले दिएको शहादत अर्थपूर्ण भएछ है, कम्तीमा देश सुशासनको बाटोमा हिँडेछ, यतातिर गएछ भन्ने कुराको उसलाई भरोसा हुनुपर्छ। त्यसैले त्यो सुशासनका सन्दर्भमा हाम्रो एजेन्डा के हो? मैले काङ्ग्रेसको तर्फबाट प्रश्न भनेको छु। नेपाली कङ्ग्रेस पार्टीको सरकार बन्दै गर्दा यो सरकारले पहिलो काम के गर्छ? यसले एउटा शक्तिशाली आयोग बनाउँछ। यो आयोगले 46 सालपछि सरकारमा बसेको प्रत्येकको सम्पत्तिको छानबिन सुरु गर्छ र त्यसको पहिलो सुरुवात कोबाट हुन्छ? हाम्रो पार्टीका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। दोस्रो को हुन्छ? दोस्रो मबाट हुन्छ। म पनि त स्वास्थ्य मन्त्री भएको छु, मैले पनि त मन्त्रालयको जिम्मा लिएको छु। सबै पूर्व पदाधिकारीको छलफल हुन्छ, छानबिन हुन्छ भनेपछि हाम्रो चाहिँ हुन्न, तिम्रो चाहिँ हुन्छ। हामी चाहिँ जे गरे पनि ठिक, हाम्रो भित्र चाहिँ ठगे पनि ठिक, लुटे पनि ठिक, हाम्रो भित्र टिकट बेचे पनि ठिक, तर अरू पार्टी सबै झुर, हाम्रो पार्टी खतरा, हाम्रो नेता खतरा, अरू पार्टी बाहेक सबै झुर। कहीँ पुगिन्न यसमा। यो उत्तेजनाको घृणाको राजनीतिले कहीँ पनि पुगिन्न। काङ्ग्रेसले यो 5 वर्ष गतिका साथ देश चलाउँछ, तर सुझबुझका साथ पनि देश चलाउँछ। काङ्ग्रेसले यो 5 वर्षमा अर्को भाद्र 23 गते निम्तिन दिँदैन। कुनै पनि केटा वा केटी सरकारको गोलीबाट मर्ने अवस्था आउन दिँदैन। तर सँगसँगै कसैले पनि मुखुन्डो लगाएर सिंहदरबार जलाउन पनि दिँदैन। यो अवस्था निर्माण गर्ने हामी सम्हालेर लिएर जान चाहन्छौँ। यो 5 वर्षको समय नेपालको लागि उपलब्धिमूलक समय बनाउन चाहन्छौँ। सामाजिक सञ्जालमा हल्ला छ, त्यो सामाजिक सञ्जालको हल्लालाई म अस्वाभाविक मान्दिनँ। संसारभरि सामाजिक सञ्जाल कसको पक्षमा हुन्छ? जसले घृणाको भाषा बोल्छ। म अहिले यहाँ उभिएर एक लाइन कसैलाई मैले दमदमाएर गाली गरेँ भने बेलुका म भाइरल हुन्छु। तर आज मैले बोलेको भाषण यहाँको मिडियाको साथीहरूलाई पनि धेरै मन पर्दैन, किन म सफ्ट बोलिरहेको छु, मिलाउने कुरा गरिरहेको छु, सम्हाल्ने कुरा गरिरहेको छु, यो बिक्दैन। तर देश बिकाउने कुराले मात्र चल्दैन, फेरि देश यस्तै नबिक्ने कुराले चल्छ, धेरै बिकाउने कुराले कहीँ पुगिन्न। तर यसको निम्ति पार्टीको साथीहरूले बढी मेहनत गर्नुपर्ने छ। अब
नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने एउटा ठुलो जनमत संग्रह जस्तो भएर यो निर्वाचन तपाई हाम्रो अगाडि आएको छ। यो निर्वाचनमा राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने र राष्ट्रलाई सङ्कटमा धकेल्ने, एकातिर जेनजी युवाहरूको हत्या गर्ने प्रवृत्ति, अर्कातिर सिंहदरबारदेखि देशका धरोहर जलाउने प्रवृत्ति पनि यो निर्वाचन प्रक्रियामा विभिन्न बहाना र तर्कमा प्रतिस्पर्धामा छन्। अहिले राष्ट्र बचाउने शक्तिलाई, राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा अहम प्रश्न तपाईँ हाम्रो अगाडि छ। मलाई विश्वास छ तपाईँ कपिलवस्तुवासी जनसमुदायले र यो कपिलवस्तु क्षेत्र नम्बर 3 का तपाईँ जनसमुदायले हाम्रो पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर आउनुभएका हाम्रा प्रत्यक्ष तर्फका उम्मेद्वार अहमद एहसान खानलाई अत्यधिक बहुमतले विजयी गराउन म विशेष अपिल गर्न चाहन्छु।
यत्रो घटना पछाडि यो निर्वाचन हुँदैछ। यो निर्वाचन पछाडिको परिणामले दुईटा खालको अतिवादलाई पोषण गर्न सक्ने खतरा छ। सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो दुईटै अतिवाद हिजो पनि देख्यौँ, भोलि पनि यो अतिवाद आउन सक्छ। 5 वर्षको यो समय देशलाई सम्हाल्नु पर्नेछ। कुनै पनि खालको द्वन्द्व नेपालले अब खेप्न सक्दैन, कुनै पनि खालको योभन्दा बढी घाउ यसले बेहोर्न सक्दैन। यसलाई हामीले सम्हाल्नु पर्नेछ, बडो जतनका साथ लिएर जानुपर्नेछ, सबलाई मिलाएर लिएर जानुपर्नेछ। हामी भनिरहेका छौँ एकजनाले चलाउने होइन, हामी सबै मिलेर गाडीमा बस्ने हो। गाडी चालकले पनि सबैको कुरा सुनेर चलाउने हो, तीव्र गतिमा चलाउने हो, वेगले चलाउने हो, तर सँगसँगै सम्हालेर पनि लिएर जाने हो। अन्ततिरबाट गाडी आइरहेको छ भने नठोकियोस्, दायाँ बायाँ हेरेर छेउछाउमा हिँड्ने बटुवाहरूलाई कुनै अप्ठ्यारो नपरोस्, ख्याल गरेर चलाउने हो। यो ख्याल गरेर गाडीलाई गन्तव्यमा 5 वर्षभित्रमा नेपाली काङ्ग्रेसले पुर्याउने सङ्कल्प गरेर आएको नयाँ काङ्ग्रेस हो यो, बदलेर आएको काङ्ग्रेस हो यो। यसले सङ्कल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली काङ्ग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउबाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै काण्ड हुन पनि दिन्न, त्यसका लागि संस्था बनाउँछ, कानुन बनाउँछ। काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी हो, गौरव गर्छौँ। हाम्रो धर्म पुरानो, हाम्रो शास्त्र पुरानो, हाम्रो परिवार पुरानो, हाम्रो भगवान पुरानो, हाम्रो मन्दिर पुरानो, हाम्रो मस्जिद पुरानो, तर हामी नयाँ पनि त हो। पुरानोको असल कुरा जोगाउने, खराब कुरा फ्याँक्ने अनि नयाँ कुरा थप्दै जाने। 7 सालको जस्तो हुने, 15 सालको जस्तो हुने, 46 सालको जस्तो लोकप्रिय हुने, 30 वर्ष पञ्चायतसँग सङ्घर्ष गरेको जस्तो सङ्घर्षशील हुने, तर नौजवानहरूले अहिले भनेको माग पनि पुरा गर्न सक्ने काङ्ग्रेस बनाउने त हो। त्यही काङ्ग्रेस बनाएर आएको त हो अहिले हामीले। अनि यो काङ्ग्रेसलाई मत हाल्नुपर्ने कारणै कारण छ, मत नहाल्नुपर्ने कारण छैन। तर त्यो कुरा कसले गएर बताइदिने? तपाईँले गएर बताइदिनुपर्छ।